Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनियाँ राष्ट्रपति सि जिनफिङ यही असोज 25 गते अर्थात् अक्टोबर 12 तारिकमा नेपाल आउने भएका छन्। चिनियाँ राष्ट्रपति सीको नेपाल भ्रमण 2 साता अघि नै तय भए पनि सरकारले गोप्य राखेको छ। सरकारी उच्च स्रोतका अनुसार सी 25 गते नेपाल आई 26 गते फर्कनेछन्। अहिलेसम्म सी नेपाल आउने अक्टोबर 12 तारिककै कुरा छ, तर भारत भ्रमणको मिति तलमाथि भए मात्रै मिति फरक पर्न सक्छ। हामी अहिलेसम्म 25 गतेकै तयारीमा छौँ, स्रोतले भन्यो। दशैं लगत्तै चिनियाँ राष्ट्रपतिलाई स्वागत गर्नुपर्ने भन्दै परराष्ट्र र गृह मन्त्रालयका जिम्मेवार कर्मचारीलाई काठमाडौँ बाहिर नजान भनिएको छ। सुरक्षा निकायका प्रमुखहरू समेत सुरक्षा तयारीमा जुटेका छन्। परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयमा दिनहुँ बैठक बस्न थालेको छ। परराष्ट्र र गृहका अधिकारीहरूबीच बुधबार दिनभर नै यो विषयमा गृहमा छलफल भयो। मिति तय भइसकेपछि परराष्ट्र र गृहबीच समन्वय गर्नुपर्ने भएकाले दिनहुँ छलफल हुन थालेको हो। होटल बुक गरिएको छ, तर सी कुन होटलमा बस्ने भन्ने बारेमा सरकारले खुलाएको छैन। अति विशिष्ट पाहुना आउँदा जुनसुकै होटलमा पनि बस्न सक्ने भएकाले सबै 5 तारे होटलहरूलाई तयारी अवस्थामा रहन भनिएको छ। सुरक्षा निकायका प्रमुख बाहेक अन्य कसैलाई पनि भ्रमण मितिबारे जानकारी दिइएको छैन। सुरक्षा निकायलाई असोज 24, 25, 26 र 27 गतेलाई आवश्यक तयारी गर्न गृह मन्त्रालयको निर्देशन छ। चिनियाँ राष्ट्रपति सीको नेपाल भ्रमण 2 दिन मात्रै हो। 24 गते उनी आउन तालिका छैन। 25 गते आउने र 26 गते फर्किने भए पनि सीको भारत भ्रमणको तालिका अनुसार एक दिन फरक हुन सक्ने सम्भावना रहेको जानकारी पनि सरकारी तहमा गराइएको छ। राष्ट्रपति सी भारतको चेन्नईमा हुने वुहान सम्मेलनमा सहभागी हुने कार्यतालिका छ। वुहान सम्मेलन भारतले चेन्नई स्थित महाबलीपुरमा अक्टोबर 11-12 तारिकमा हुने कार्यक्रम छ। वुहान सम्मेलन अघि यहाँ आउन नेपाल सरकारले अनुरोध गरेको भए पनि चीनले राष्ट्रपति सीको वुहान जाने कार्यतालिकामा कुनै परिवर्तन गरेको छैन। भारतको कार्यतालिका परिवर्तन भए मात्र सी असोज 26 गते नेपाल आउँछन्। कार्यतालिका परिवर्तन नभए असोज 25मै नेपाल आउने कार्यक्रम छ, स्रोतले भन्यो। गृह मन्त्रालय स्रोतका अनुसार चिनिया दूतावासका कर्मचारी र मन्त्रालयबीच पनि समन्वय भइरहेको छ। दशैं लगत्तै हामी चिनिया राष्ट्रपतिलाई नेपालमा स्वागत गर्ने कार्यक्रम छ। मितिबारे अझै जानकारी दिएको छैन, मन्त्रालयका अधिकारीले भने। सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा पनि चिनिया राष्ट्रपति आउँदाका दिन थाहा पाइहालिन्छ नि भन्दै मिति बताउन पन्छिए। उनले भने, चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण तय भएको छ। हामी स्वागत गर्न आतुर छौँ। निकट दिनमै भ्रमण हुन्छ। राष्ट्रपति सीको नेपाल भ्रमणको तालिका तयारीका लागि चिनिया एक टोली बुधबार काठमाडौँ आएको छ। काठमाडौँको सुरक्षा व्यवस्थापनबारे अनुगमन गर्न चिनिया सुरक्षा निकायको टोली काठमाडौँमा आइपुगेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार बिहानैदेखि सामान्यभन्दा अलिक सजगता देखिन्थ्यो। आन्तरिक र अन्तर्राष्ट्रिय सेवा प्रदायकका प्रतिनिधिलाई विमानस्थलमा कर्मचारीहरूले मौखिक निर्देशन नै दिएका थिए। बुधबार दिउँसो 1:30 बजेदेखि 3:30 बजेसम्म अत्यावश्यक बाहेक अन्य व्यक्तिहरूलाई भिजिटर पास नदिनु, भिडभाड हुने क्रियाकलाप सकेसम्म रोक्नु। विमानस्थल स्थित air traffic control room, Nepal प्रहरीसहित सम्पूर्ण सुरक्षा अङ्ग अरू बेलाभन्दा विशेष सतर्कमा देखिन्थे। बुधबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कर्मचारीहरू समेत उच्च सतर्क अवस्थामा थिए। दिउँसो 1:08 बजे विमान बङ्गलादेश एयरलाइन्सको उडान नम्बर BG 72 काठमाडौँबाट ढाकाका लागि उड्यो। त्यही बेला थिम्पूबाट आएको भुटान एयरलाइन्सको B 3771 उडान रौतहटको चुरे आकाशमा आइपुगेको थियो। जहाजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको तयारी गर्यो। काठमाडौँतर्फ लाग्न सितै हेटौडाको आकाशतर्फ सोझियो, तर एयर ट्राफिक कन्ट्रोल रुमले सो जहाजलाई अवतरण अनुमति दिएन। भिआइपी जहाज आइरहेको छ, कृपया छोटो समय होल्ड गर्नुहोला, एटिसीले भुटानी जहाजका पाइलटलाई निर्देशन दिए। अवतरण नपाएको जहाज चन्द्रगिरी गिहापुरतर्फ सोझियो। त्यही नै बेला भारतीय आकाश हुँदै एयर चाइनाको एउटा ठूलो जहाज नेपाल प्रवेश गर्यो। भुटानी जहाजलाई होल्डको निर्देशन दिँदा भिभिआइपी भनिएको सो जहाज गढीमाईको आकाशमा थियो। पहिले बाटो क्लियर पारेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित एटिसीले त्यसलाई सिधै अवतरण अनुमति दिए। बेजिङबाट 6 घण्टाभन्दा बढी उडेर आएको बोइङ 74 789L जहाज 1:35 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। काठमाडौँ बेजिङ सिधा उडान नभएको अवस्थामा यो जहाज किन काठमाडौँ आइपुग्यो? निश्चय नै चीनका राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमणका लागि जहाज अवतरण उडान पूर्व अभ्यासका निम्ति अमेरिकामा निर्मित बोइङको सो ठूलो जहाज बुधबार दिउँसो काठमाडौँमा अवतरण भएको हो र उच्च सुरक्षा अधिकारीहरूका अनुसार राष्ट्रपति सी यही जहाज वा यही श्रेणीको अर्को जहाजमा मध्ये दशैं सम्भवतः 25 असोजमा आफ्नो पहिलो नेपाल भ्रमणका लागि काठमाडौँमा अवतरण गर्नेछन्। सन् 2015 को मार्च 26 तारिकका दिन पहिलो उडान गरेको यो जहाज 4.5 वर्ष पुरानो हो। काठमाडौँमा अवतरण गर्नु अघि यो जहाजले 28,025 फिट माथिबाट उडान गरेको रेकर्ड देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा स्रोतका अनुसार यो जहाज दिउँसो 3:30 बजेसम्म विमानस्थलमै रहेको थियो। त्यसपछि बेजिङ फर्किएको छ। काठमाडौँमा रहँदा सी भ्रमणको उडान तथा सुरक्षा सम्बन्धी पूर्व अभ्यास गरिएको विमानस्थल स्रोतले बतायो। चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा उडान तथा सुरक्षा सम्बन्धी पूर्व अभ्यासका लागि जहाज काठमाडौँ आएको हो। करिब 2 घण्टा उडान तथा अवतरण एवं सुरक्षाबारे पूर्व अभ्यास गर्दछौँ, विमानस्थल उच्च स्रोतले भन्यो। आजको अभ्यासका आधारमा चिनिया राष्ट्रपति सवार जहाजको उडान अवतरणको बन्दोबस्त हुनेछ। नागरिक उड्डयन स्रोतका अनुसार राष्ट्रपति सी बोइङ 747 को आरसी सिरिजको जहाजमा काठमाडौँ आउने तय भएको छ। यो भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै आज अवतरण भएकै जहाज पनि हुन सक्ने स्रोतको भनाइ छ।